नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
प्रधानमन्त्री ओलीद्वारा संघीय मन्त्रीहरू र मुख्य सचिवसँग कार्य सम्पादन सम्झौता, निर्धारित लक्ष्य अनुसार काम गर्न निर्देशन, मासिक र चौमासिक रूपमा कामको मूल्याङ्कन गरिने घोषणा।
कुनै पार्टीलाई पनि सिध्याउने नीति कांग्रेसको नरहेको सभापति देउवाको स्पष्टोक्ति। मुलुकको आवश्यकता अनुसार एमाले कांग्रेस मिलेर सरकार बनाएको जिकिर।
चाडपर्वका बेला उपभोग्य वस्तुको अभाव हुन नदिने आपूर्ति मन्त्री भण्डारीको घोषणा, प्रभावकारी अनुगमन गर्ने, राज्य र नागरिकलाई विश्वास दिलाउने प्रतिबद्धता।
इजरायलद्वारा गाजास्थित एक विद्यालयमा हवाई आक्रमणमा 6 जना संयुक्त राष्ट्रसंघीय कर्मचारी सहित 18 जनाको मृत्यु।
र जारी एन्फा महिला लिग फुटबलमा त्रिभुवन आर्मी र एपिएफ क्लब विजयी, बागमती युथ क्लब र वालिङ नगरपालिका पराजित। सगरमाथा समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्धारण गरेको लक्ष्य अनुसार काम गर्न संघीय सरकारका मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। बिहिबार सिंहदरबारमा संघीय सरकारका मन्त्रीहरू र मुख्य सचिवसँग कार्य सम्पादन सम्झौता गर्दै प्रधानमन्त्री ओलीले सुरुमा लक्ष्य निर्धारण गर्ने र त्यसअनुसार तोकिएको समयमा कार्य सम्पन्न गर्न निर्देशन दिनुभयो। कति समयमा कति काम गर्ने भन्ने कुराको लक्ष्य निर्धारण गर्न मन्त्रीहरूसँग कार्य सम्झौता गरेको ओलीले स्पष्ट पार्नुभयो। उहाँले जनताका बृहत्तर हितमा लोकतन्त्रको रक्षाका लागि, समाजमा शान्ति सुव्यवस्थाका लागि, देशमा सुशासन र समृद्धिको यात्रालाई गतिशीलका साथ अगाडि बढाउनका लागि प्रतिबद्ध रहेको धारणा राख्नुभयो। ओलीले बिस्तारै काम गर्ने विगतको अभ्यास भए पनि अहिले ढिलो गर्ने र विश्राम गर्ने सुविधा सरकारलाई नभएको बताउनुभयो। एउटा मन्त्रालय र अर्को मन्त्रालय बीच समन्वय गरेर काम गर्न आग्रह गर्दै उहाँले कुनै पनि कुरामा डुप्लिकेसन नगर्न सचेत गराउनुभयो।
तन्त्रको रक्षा र सम्वर्धनका लागि, समाजमा शान्ति सुव्यवस्था कायम गर्नका लागि, देशमा सुशासन र समृद्धिको यात्रालाई गतिसाथ अगाडि बढाउनका लागि हामी सहमत छौँ र हामी प्रतिबद्ध छौँ भन्ने कुरा यी गन्तव्यहरूभित्र, यी लक्ष्यहरूभित्र स्वतः अन्तर्निहित छन्। तसर्थ यी अन्तर्निहित कुराहरूलाई लिएर हामी अब कार्यक्षेत्रमा थप योजनाका साथ, थप सक्रियताका साथ जानेछौँ।
त्यस्तै प्रधानमन्त्री ओलीले यसअघिका राम्रा र उपयुक्त काम र अनुभवलाई साथमा लिएर अघि बढ्न सुझाव दिनुभयो। कार्य सम्पादन सम्झौतामा मन्त्रालयहरूले आर्थिक वर्ष 81-82 गर्नुपर्ने प्रमुख कामलाई समयसीमा समेत उल्लेख गरिएको छ। कार्य सम्पादन सम्झौता अनुसारको कामको मूल्याङ्कन मासिक र चौमासिक रूपमा हुने प्रधानमन्त्री कार्यालयले जनाएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कुनै पार्टीलाई पनि सिद्ध्याउने नीति कंग्रेसको नरहेको स्पष्ट पार्नु भएको छ। बिहिबार कंग्रेस मन्त्रालय सानेपामा कंग्रेसले नेतृत्व गरेका उत्कृष्ट गाउँ नगरपालिकालाई सम्मान गर्दै सभापति देउवाले मुलुकको आवश्यकता अनुसार एमाले कंग्रेस मिलेर सरकार बनाएको भन्दै अरू पार्टीलाई सिद्ध्याउने नीति कंग्रेसको नभएको बताउनु भएको हो। देशभरका आम पार्टीका नेताहरूको भावना अनुसार नै एमालेसँग मिलेर सरकारमा गएको उहाँले बताउनुभयो। उहाँले दुई दल बीच भएको सहमति अनुसार अहिले केपी ओली प्रधानमन्त्री भएको र 2 वर्षपछि ओलीले आफूलाई प्रधानमन्त्री पद दिने जिकिर गर्नुभयो। देउवाले मुलुकलाई अघि बढाउन सबैलाई मिलाएर लैजान चाहेको बताउनुभयो। उहाँले कंग्रेसलाई कमजोर बनाउने काम समेत भएकाले सचेत भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले आफ्नो उमेरका कारण रिटायरमेन्ट लिने बेला भएको भन्दै पार्टीलाई अघि बढाउन युवा शक्तिहरू एकताबद्ध भएर लाग्नुपर्नेमा जोड दिनुभयो।
नेपाल कम्युनिस्ट पार्टी एमाले सित हाम्रो पार्टीको जो चाहिँ नि सहमति भएको छ, त्यो सहमति मलाई के लाग्छ भनेदेखिलाई नेपाली कांग्रेसका देशभरिका साथीहरूको भावना अनुसार नै हो भन्ने मलाई लाग्छ। मलाई धेरै साथीहरूले भन्नुभयो जहाँ जाँदाखेरि पनि त यो फर्काउनु पऱ्यो भएन, यो त अचम्म भयो, हामी त सिद्धिन्छ, हाम्रो पार्टी सिद्धिन्छ भनेपछि त कुरा गर्दाखेरि ओलीसित कुरा गर्दाखेरि उहाँको पनि सकारात्मक कुराहरू भेटिएपछि हाम्रो पार्टी र सहमतिमा पुगेर चाहिँ हिजो एमाले र माओवादी हुँदाखेरि हाम्रो पार्टीको अवस्था सबै साथीहरू चिन्तित थिए, डराएका पनि थिए र भोलि अप्ठ्यारो पनि मानेका थिए। त्यो सबै कुराहरू साथीहरूको भावना अनुसार मैले चाहिने एमालेका नेता केपी शर्मा ओलीसित कुरा गरेर एउटा चाहिँ हामी सहमतिमा हामी पुग्यौँ।
सभापति देउवाले नयाँ पुस्ताहरूले पार्टीलाई अघि बढाउन चिन्ता गर्नुपर्ने जिकिर गर्नुभयो। कंग्रेसले नेतृत्व गरेका गाउँ नगरपालिकालाई विभिन्न विधामा उत्कृष्ट घोषणा गर्दै सम्मान गरेको थियो। नेकपा एमाले नेतृत्वको सरकार बनेको पनि 2 महिनाभन्दा बढी भइसकेको छ। कंग्रेससँगको सहकार्यमा केपी ओली अहिले सरकारको नेतृत्व गरिरहेका छन्। प्रधानमन्त्री बने लगत्तै सरकारले काम गरेर देखाउने र जनताले प्रत्यक्ष परिवर्तन देखिने काम गर्न निर्देशन दिएका थिए। यद्यपि सरकारले जनतालाई अहिलेसम्म आश्वस्त पार्न सकेको छैन। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सरकारको कामप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? हेर उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
सरकारको काम गरेको परिणाम केही देखिएको छैन, त्यस्तो सूचाङ्क देखिएको छैन। आर्थिक सूचाङ्कमा थोरै त्यो वृद्धि देखिएर हामीले देखायौँ भने त्यो अनप्रोडक्टिभ स्थानमा देखिएको छ। सेयरमा जुन बढिरहेछ नि भाउ, सेयरको वृद्धि भन्नाले त्यो नभएको सेयर पनि बढिरहेछ, जसको नाफा छमा चाहिँ आर्थिक सूचाङ्क चाहिँ माइनसमा छ, तर यता चाहिँ बढिरहेछ। त्यसले त अन्ततोगत्वा भनेको सर्वसाधारणलाई फसाउने काम मात्रै हो। त्यसले गर्दाखेरि यो अर्थ अन्य क्षेत्रमा खासै देखिएको छैन र सकारात्मकता देखिएको मलाई लाग्दैन।
अब सरकारी सहकारी पीडितले जनताहरू दिनको एउटा दुईवटा मरिरहेछन्, ब्याङ्क पीडितले दिनको एकजना दुईजना आत्महत्या गरिरहेछन्। आत्महत्या गर्नेको सङ्ख्या बढ्दो छ, डिप्रेसनको सङ्ख्या बढ्दो छ, होइन? अब रोजगार छैन, आर्थिक कुनै मन्दी छ, सटरहरू बन्द छ। अब के भन्नु यो देशमा? योभन्दा अर्को के छ र अब उपाय केही पनि छैन।
गर्नुपर्ने त जनताले भनेको अनुसार काम गर्यो भने त राम्रै हुन्छ। अब पहिला पनि त्यसै गर्छु भनेको भन्नुभएको थियो उहाँले होइन। अब अहिले अब कुन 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 हिसाबले गर्नुहुन्छ, कुन तरिकाले गर्नुहुन्छ, हजुर त्यो चाहिँ अब उहाँहरू नै जान्नुहुन्छ। अब जनतालाई भरम पार्नु भएको हो कि अब के अरे जनतालाई भरम पारेर उहाँहरूले चाहिँ गर्छु भन्नु, तर अहिलेसम्म त्यति राम्रो गरे जस्तो त लाग्दैन। अब जनताको चाहना के छ भने जुन सरकार आए पनि जस देशमा चाहिँ राम्रो हुनु पर्यो, जनताले चाहेको चिजहरू पुरा हुनु पर्यो।
त्यही प्राधिकरण विभाग चाहिँ त्यसमा चाहिँ हाम्रो सन्तुष्टि नै छैन। कुलमान घिसिङलाई चाहिँ यसो गर्ने उसो गर्ने भने कुलमान घिसिङले प्राधिकार गर्नु सरकार प्रधानमन्त्री आफैले बोलेको नाताले चाहिँ यसमा सन्तुष्टि छैन। अहिले पहिला नै ठिक थियो, त्यसमा हामी कार्यान्वयन भएकोमा चाहिँ त्यसमा सन्तुष्टि थियो। अहिले गर्छु भने चाहिँ उहाँहरूको ब्याजमा चाहिँ यो बेठिक हो।
सधैँ नेगेटिभ मात्रै सोच्नु हुन्न, पोजिटिभ पनि लिनुपर्छ, गर्नु त पर्छ है। होला, प्रयास गर्दै जाउँ, हेरौँ है। अब बदमासी त बदमासी नै गर्छन्, राम्रो त अब खोज्न मुस्किलै पर्छ, तैपनि अब प्रयास गर्दैछन् होला भनौँ न। अब यो एक एक पिस गरेर भन्दा यो भएको हुनाले अलिक गर्छन् कि भन्ने आश छ।
नेकपा एमाले भित्र प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली सर्वे सर्वा हुन्। विगत 11 वर्षदेखि एमालेको नेतृत्वमा रहेका उनलाई पार्टीभित्र चुनौती दिने कोही नेता कार्यकर्ता देखिएका छैनन्। 2 वर्षपछि हुने पार्टीको 11औं महाधिवेशनपछि पनि केपी ओलीलाई नेतृत्वमा ल्याउने तयारी एमालेको छ। तर केपी ओलीपछि पार्टीको नेतृत्व कसले लिने भन्नेमा भने उपाध्यक्ष र महासचिव बीच होडबाजी सुरु भइसकेको छ। अमृत ढकालको रिपोर्ट।
महाधिवेशनपछि पार्टीभित्रको गुटबन्दी अन्त्य भएको भनिएको नेकपा एमालेमा 3 वर्ष पुग्दा नपुग्दै फेरि गुटबन्दी मौलाएको छ। दशौं महाधिवेशनपछि भएका प्रदेशदेखि जिल्ला हुँदै वाडा कमिटिका अधिवेशन, संघीय सरकारमा पार्टीले पठाउने मन्त्रीको नाम, प्रदेशहरूमा देखिएको मुख्यमन्त्री चयनको प्रक्रिया र पार्टीभित्रको शक्ति सन्तुलनको विषयले एमाले भित्रको गुटबन्दीलाई छरपष्ट पारेको हो।
तर नेकपा एमाले भित्र हजारौं नेता कार्यकर्ता छन्। ती हजारौं नेता कार्यकर्तालाई व्यवस्थापन गर्ने कुरा नै नेकपा एमाले भित्रको प्रमुख समस्या हो। र यसलाई कसरी व्यवस्थापन गर्ने भन्दा यो लोकतान्त्रिक विधिबाट व्यवस्थापन गर्ने, योग्य व्यक्तिले लिडरसिप गर्ने, बाँकीलाई समेटेर लिएर जाने, अहिले त्यो दिशाबाट हामी अगाडि बढिरहेका छौँ। त्यसैले नेकपा एमाले भित्र अहिले कुनै गुटबन्दी छैन, सिद्धान्तको हिसाबले पनि गुटबन्दी छैन, नेतृत्वको हिसाबले पनि गुटबन्दी छैन। तर अब कार्यकर्ता व्यवस्थापन गर्ने सन्दर्भमा कति जिल्ला अधिवेशनहरू सर्वसम्मत भयो, कति जिल्ला अधिवेशनहरूमा चुनाव भयो, कति प्रदेश अधिवेशनहरू सर्वसम्मत भयो, कति प्रदेश अधिवेशनहरू चुनाव भयो, कति पालिका अधिवेशन सर्वसम्मत भयो, कति चुनाव भयो, वडामा पनि कतिमा सर्वसम्मत भयो, कतिमा चुनाव भयो, होइन? हामी यो विधिबाट अगाडि बढिरहेका छौँ। यसलाई हामीले स्वाभाविक प्रक्रिया ढङ्गले लिन्छौँ।
प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्ने तहसम्म कुनै पनि एमाले कार्यकर्ता देखिएका छैनन्। तर ओलीपछि पार्टीको नेतृत्व कसले लिने भन्नेमा पनि उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीच अहिलेदेखि होडबाजी सुरु भएको छ। उपाध्यक्ष र महासचिव बीच को बलियो हुने भन्नेमा अघोषित प्रतिस्पर्धा चल्दा एमाले भित्र तल्लो तहसम्मै नेता कार्यकर्ताहरू दुई धारमा विभाजित भएका छन्।
पार्टीभित्र हरेक धेरैजना नेताहरू भएको बेला चाहिँ को हुने भन्ने मान्छेको बाहिरी अनुमानहरूलाई हामी स्वाभाविक रूपमा लिन्छौँ, त्यो अनुमानहरू हुन सक्छन्। तर अहिले हाम्रोमा नेतृत्वमा यसपछि को भन्ने बारेमा कुनै चर्चा, छलफल, चासोको सन्दर्भै छैन। किन छैन भने हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली दशौं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्ष हुनुहुन्छ। उहाँको कार्यकाल 2 वर्ष पुरै बाँकी छ। त्यसपछि उहाँलाई फेरि हामी अध्यक्ष बन्नु खोजिरहेका छौँ। फेरि 5 वर्ष उहाँ बन्नुहुन्छ भनेपछि 7 वर्ष त केपी ओली निष्कण्टक अध्यक्ष बन्नुहुन्छ, त्यसमा कुनै समस्यै छैन। 7 वर्षपछिको नेतृत्वको बारेमा अहिले किन बहस र अनुमान टिका टिप्पणी गरिरहनु पर्यो, त्यसको केही जरुरतै छैन, सन्दर्भै छैन।
उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीच केपी ओलीपछि पार्टीको नेतृत्व लिने होडबाजी चल्दा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल भने ओझेलमा परेका छन्। कोर्डिनेसन केन्द्रको सदस्य हुँदै दुई पटक एमालेको शक्तिशाली महासचिव भइसकेका वरिष्ठ उपाध्यक्ष पोखरेल उमेरले 70 काटे। एमालेमा उनी केपी ओलीपछि दोस्रो वरीयताका नेता हुन्। तर पार्टीभित्र आफ्नो सशक्त प्रभाव छोड्न नसक्दा तथा 2 वर्षपछि हुने एमालेको 11औं महाधिवेशनपछि पनि ओलीले नै नेतृत्वमा आउने गरी तयारी गर्दा उनी वरिष्ठ उपाध्यक्षबाट विश्राम लिनुपर्ने अवस्थामा छन्। एमालेभित्र उपाध्यक्ष र महासचिव बीच ओली पछिको नेतृत्व हत्याउने प्रतिस्पर्धा भइरहेका बेला यति नै बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले केपी ओलीलाई चुनौती दिने गरी सक्रिय हुन खोजेको विषयले पनि बेला बेला तरङ्ग पैदा गर्ने गरेको छ।
भोलि पार्टीमा त्यो खालको आवश्यकता चाहिँ सिर्जना भयो, परिस्थिति त्यो खालको चाहिँ बन्यो र उहाँलाई माग गर्नुपर्ने खालको चाहिँ परिस्थिति सिर्जना भयो, त्यो खालको वातावरण बन्यो र त्यो खालको मतलब चाहिँ राष्ट्रले पनि उहाँलाई आमन्त्रण गर्न चाहेको सन्दर्भमा उहाँले निर्णय गर्ने कुरा हो त्यो। त्यसो हुँदाखेरि चाहिँ अहिले नै यो वा त्यो भनेर उहाँलाई जुन प्रकारले चित्रित गरेर नेकपा एमालेका नेताहरूले खालको नेताहरूले चाहिँ लबिङ गरिरहेछन्, आमन्त्रण गरिरहेछन्, त्यसमा हाम्रो नाम समेत जोडिएर मिडियाहरूमा चाहिँ कतिपय प्रसङ्गमा आइरहेको यी सबै कुराहरू झुट कुराहरू हुन्।
एमालेभित्र केपी शर्मा ओलीको विकल्प खोज्ने तहसम्म कुनै पनि नेता कार्यकर्ता देखिएका छैनन्। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः सक्रिय राजनीतिमा फर्कने तयारीका साथ गत वैशाखमा एमालेको सदस्यता नवीकरण गरेपछि भने एमाले भित्रको गुटगत राजनीति झाँगिएको हो। एमाले भित्र महासचिव शङ्कर पोखरेल, केपी ओली र उपाध्यक्ष विष्णु पौडेलले विद्यादेवी भण्डारी धारको नेतृत्व गरेको चर्चा हुने गरेको छ। तर नेताहरू भने यो कुरालाई अस्वीकार गर्दै आएका छन्।
संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर 2/3 सरकार निर्माण गरेका छन्, जसका बलमा संविधानमा आवश्यक संशोधन गर्ने दलहरूको उद्देश्य छ। 2/3 सरकार निर्माण गरिसकेका कंग्रेस र एमाले संवैधानिक परिषदमा पनि बहुमतको भाग खोज्दै रासोपाबाट उपसभामुख बनेकी इन्दिरा राणा मगरलाई पदबाट राजीनामा दिन दबाब दिइरहेका छन्। 6 सदस्यीय संवैधानिक परिषदमा कंग्रेस र एमाले बहुमत जुटाएर आफू अनुकूल संविधान संशोधन गर्न सहज बनाउने लक्ष्यमा छन्। यसका लागि दलहरू परिषदकै अङ्ग रहेको राष्ट्रिय सभा अध्यक्षको पद पनि आफू अनुकूल बनाउने मनसायमा देखिन्छन्। यशोदा भण्डारीको रिपोर्ट।
संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर दुई तिहाईको सरकार निर्माण गरेका छन्, जसका बलमा संविधानमा आवश्यक संशोधन गर्ने दलहरूको उद्देश्य छ। दुई तिहाईको सरकार निर्माण गरिसकेका कांग्रेस र एमाले संवैधानिक परिषदमा पनि बहुमतको भाग खोजिरहेका छन्, जसका लागि प्रतिपक्ष दल रासोपाबाट उपसभामुख बनेकी इन्दिरा राणा मगरलाई पदबाट राजीनामा दिन दबाब दिइरहेका छन्। पदीय मर्यादाभन्दा बाहिर गएर असम्बन्धित व्यक्तिलाई अमेरिका पठाउने प्रयास गरेको भन्दै उपसभामुख इन्दिरा राणा मगरको सत्तारूढ दलहरूले राजीनामा माग गरेका छन्। उपसभामुखले सहजै राजीनामा नदिए उनलाई महाअभियोग लगाउने सम्मको तयारी सत्तारूढ दलको छ। 6 सदस्यीय संवैधानिक परिषदमा कांग्रेस र एमाले बहुमत जुटाएर आफू अनुकूल संविधान संशोधन गर्न सहज बनाउने लक्ष्यमा छन्।
त्यो विषयमा सबभन्दा पहिला त उहाँमाथि जुन ढङ्गले प्रश्न उठ्यो, उहाँले अनाधिकृत रूपमा उहाँले गर्नै नहुने ढङ्गले आफू जाने कार्यक्रममा मैसँग जाने हुन् यी मान्छे भनेर त्यो कार्यक्रमसँग असम्बन्धित मान्छेहरूको बारेमा आफ्नो लेटर हेडमा लेखेर जुन सिफारिस गर्नुभयो त्यो चाहिँ संसदीय व्यवहार भएन र संसदको उपसभामुख जस्तो पदमा बसेर त्यो व्यवहार गर्नु अत्यन्तै अनुचित थियो भन्ने कुरामा कतै पनि दुविधा रहेन।
संवैधानिक परिषदमा प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश, राष्ट्रिय सभा अध्यक्ष, प्रमुख प्रतिपक्षी दलका नेता र उपसभामुख सहित 6 सदस्य हुन्छन्। यसमा प्रधान न्यायाधीश तटस्थ हुँदा अध्यक्षमा प्रधानमन्त्री र सभामुख मात्र सत्ताधारी दलका छन्, जसका कारण सत्तारूढ दल कांग्रेस र एमाले उपसभामुख राणालाई हटाउने र आफ्नो दलका नेतालाई संवैधानिक नियुक्ति दिने रणनीतिमा छन्। संवैधानिक परिषदमा बहुमत जुटाउन दलहरू परिषदकै अङ्ग रहेको राष्ट्रिय सभा अध्यक्षको पद पनि आफू अनुकूल बनाउने मनसायमा देखिन्छन्। राष्ट्रिय सभामा अहिले माओवादी केन्द्रबाट नारायण दाहाल अध्यक्ष छन्। माओवादीका अध्यक्ष पुष्पकमल दाहालका भाइ रहेका अध्यक्ष दाहालको कार्यकाल 82 फागुनमा सकिँदैछ। अध्यक्ष दाहाललाई पनि हटाउन सक्ने आशंका प्रतिपक्ष दलहरूलाई समेत परेको छ। सत्ताधारी दलहरूले दुई तिहाईको दम्ब देखाएको आरोप लगाउँदै उनीहरूको मनसाय सही नदेखिएको प्रतिपक्ष दल माओवादीको आरोप छ।
त्यो सम्भावना त अब नहुनु पर्ने छैन त्यस्तो त, तर पनि उहाँहरूको मनसाय चाहिँ राम्रो देखिया छैन होइन। उहाँहरूले जुन मनसाय चाहिँ व्यक्त गरिराख्नु भएको छ उपसभामुखकै सन्दर्भमा, राष्ट्रिय सभाको अध्यक्षको हकमा त अहिलेसम्म त्यसरी चाहिँ उहाँले उठाउनु भएको छैन। त्यस कारणले गर्दाखेरि उपसभामुखको विषय जसरी उठाउनु भएको छ, उहाँहरूको नियत सफा देखिरहेको छैन।
कमजोर देखिएको प्रतिपक्षलाई कांग्रेस र एमाले पेलेर झन शिथिल बनाउने उद्देश्यमा छन्। अहिले सरकारमा दुई दलकै हालीमुहाली चलेको छ। प्रतिपक्ष दलको सडक आन्दोलन गर्ने चेतावनीलाई व्यवस्था गर्दै पेल्दै अघि बढेको कांग्रेस एमालेको सहकार्य दिगो हुनेमा भने आशंका छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले असोज 1 र 2 गते हुने काठमाडौँमा राष्ट्रिय भेलाको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै रासोपाले राष्ट्रिय भेलामा करिब 1500 प्रतिनिधि हुने र भेलाको तयारी अन्तिम चरणमा पुगेको जनाएको हो। पत्रकार सम्मेलनमा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले भेलालाई सफल बनाउन तयारी तीव्र रूपमा भइरहेको र प्रतिनिधि सभाको टुङ्गो लागेको प्रतिनिधिहरूको टुङ्गो लागेको जानकारी दिनुभयो। उहाँले राष्ट्रिय भेला महाधिवेशनको समेत तयारीका लागि आयोजना गरिएको र महाधिवेशनका विषयमा आउने प्रश्नहरूको जवाफ भेला मार्फत दिने जिकिर गर्नुभयो। त्यस्तै बुर्लाकोटीले संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउन उपसभामुखलाई हटाउने षड्यन्त्र भइरहेको बताउनुभयो। पुरानो मितिमा लेखिएको पत्रका आधारमा अहिले विरोध जनाउने कुरा उचित नभएकाले रासोपाले यसको विरोध गर्ने उहाँको भनाइ छ।
त्यसमा आफ्नो कार्यकर्ताहरूलाई ठाउँ ठाउँमा नियुक्ति गर्न अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि भएर आएको उपसभामुख बाधक हुन्छ भन्ने उहाँहरूको दृष्टिकोणले देखिसकेपछि, त्यो देखिसके पछाडि अहिले यो मुद्दालाई चाहिँ एउटा राष्ट्रिय बहसमा लिएर आइएको छ। दलहरूको बीचमा, विशेष गरी सत्ता समीकरण दलहरूको बीचमा छलफलमा आएको छ। यो सबैले बुझ्ने चिज छ। अब गल्तीको हिसाबमा हेर्ने हो भने उहाँकोबाट जुन लेभलको एउटा पत्र बाहिरिएको छ, त्यो पत्रमा भएको त्रुटि उहाँको कार्यालयभित्रै रहेको हो र त्यसमा कुनै कारवाही भएको छैन भने उहाँको पद जानेसम्मको त्रुटि होइन। त्यो कारणले राष्ट्रिय स्वतन्त्र पार्टी उहाँको पक्षमा वकालत गर्दछ।
राष्ट्रिय भेलामा राजनैतिक सांगठनिक प्रतिवेदन पेश गरिने र सबै प्रदेशका सभापतिहरूले पनि आफ्नो प्रतिवेदन समेत प्रस्तुत गर्ने रासोपाले जनाएको छ।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने प्रावधानमा थप छलफल गर्न उपसमिति गठन गरेको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकको छलफलका क्रममा निजी क्षेत्रमा प्रवेश गर्ने वा नगर्ने भन्ने विषयमा थप स्पष्ट हुनुपर्ने धारणा समिति सदस्यहरूले राखेपछि उपसमिति मार्फत थप छलफल गर्ने निर्णय गरेको हो। विधेयकमा सार्वजनिक संस्थामा सरकारी निकायका साथै प्रचलित कानून बमोजिम स्थापित संस्था, कम्पनी, समिति, बैठक, मेडिकल कलेज लगायत अख्तियारको दायरामा आउने उल्लेख छ। तर केही सांसदहरूले निजी रूपमा खोलिएका कम्पनी, बैंक लगायत समेतलाई अख्तियारको दायरामा राख्न नहुने धारणा राख्दै आएका छन्। समिति सभापति रामहरि खतिवड़ाले विधेयकमा रहेका भाषालाई मिलाउन र निजी क्षेत्रमा अख्तियार प्रवेश गर्ने वा नगर्ने भन्ने विषयमा छलफल गर्न चन्दा कार्की, सर्वेन्द्रनाथ शुक्ला लगायत सदस्य रहेको उपसमिति गठन गरिएको जानकारी दिनुभयो।
अधिकारी यति रहेको सबै बसेर एउटा यसलाई अलि मेहनतन रूपमा छलफल गरेर अगाडि बढाउने हामी अगाडि बढ्छौँ र यसलाई हामी बारम्बार छलफलमा लान्छौँ। र अब हामी दुई तिनवटा मिटिङ गरिसकेपछि यसलाई हामी बिस्तारी न्यारो डाउन गर्दै यसलाई सक्ने लाइनमा जान्छौँ। त्यसपछि हामीले सुरुवात गरेको कर्मचारी निजामती ऐनको बारेमा पनि हामी त्यसपछि छलफल अगाडि बढाउँछौँ।
बैठकमा गृहमन्त्री रमेश लेखकले निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने विषयमा समिति स्पष्ट हुनुपर्ने बताउनु भएको छ। निजी क्षेत्रमा अख्तियारको क्षेत्राधिकार जाने कि नजाने, जाने हो भने कतिसम्म जाने भन्ने कुरामा स्पष्टता ल्याउन भाषालाई मिलाउन सकिने उहाँले बताउनुभयो। उहाँले निजी क्षेत्रमा अख्तियार प्रवेश गर्नुहुन्न भन्नेमा आम सहमति भए पनि सरकारी पैसा निजीमा गएको छ भने त्यसलाई भने हेर्नुपर्ने विषय पनि आएको उल्लेख गर्नुभयो।
हो कि उसको आफ्नो पनि हेर्ने हो कि, जस्तो एकछिनका लागि नि मैले खालि उदाहरणका लागि भने कुनै एउटा प्राइभेट कम्पनी छ, अब त्यसमा सरकारी पैसा गयो, सरकारी पैसा गइसकेपछि उसको सबै हेर्न पाउने हो कि गएको सरकारीको हदसम्म हेर्न पाउने हो भन्ने लगायतका विषयहरू यहाँ आइरहेका छन्। यो कुरामा समिति पहिला सिद्धान्त त स्पष्ट होस्, प्रक्रियाको कुरामा पनि र सब्सटान्सियल कुरामा पनि, र प्राइभेटमा प्रवेश गर्दा कति प्रवेश गर्ने भन्ने कुरामा पनि समिति स्पष्ट, सैद्धान्तिक रूपले स्पष्ट भयो भने त्यसलाई चाहिँ त साथीहरूले भाषा दिन सक्नुहुन्छ र त्यो भाषालाई फेरि हेरेर फाइनल गरौँला।
निजी क्षेत्रलाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानको दायरामा ल्याउने प्रावधानमाथि समितिमा छलफल भएको हो। गत साउन 14 गते सरकारले विभिन्न 17 देशका लागि राजदूत सिफारिस गरेको थियो। त्यस क्रममा संसदीय सुनवाईको काम चलिरहेको छ। त्यही क्रममा बिहिबार समितिले स्पेन र श्रीलंकाका लागि प्रस्तावित राजदूतहरूको सुनवाई गरेको छ। सिंहदरबारमा बसेको समितिको बैठकले स्पेनका लागि प्रस्तावित राजदूत सनिल नेपाल र श्रीलंकाका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईको सुनवाई गरेको हो। एक रिपोर्ट।
संसदीय सुनवाई समितिले बिहिबार सुनवाई गर्ने क्रममा स्पेनका लागि प्रस्तावित राजदूत सनिल नेपालले नेपाल र स्पेनका परराष्ट्र मन्त्रालयबीच नियमित रूपमा वार्ता र द्विपक्षीय संयन्त्रहरूलाई क्रियाशील बनाउन पहल गर्ने बताए। दुई देशबीच उच्च स्तरीय राजनीतिक भ्रमणका लागि पहल गर्ने, नेपालले संयुक्त राष्ट्र संघमा वा अन्य अन्तर्राष्ट्रिय संघ संस्थामा उम्मेदवारी दिएको अवस्थामा स्पेनको समर्थन जुटाउन प्रयास गर्ने उनले बताए। उनले समुद्रदेखि सगरमाथासम्म भनी अभियान सञ्चालन गर्दै वर्षेनी हजारौंको संख्यामा पर्यटकहरू नेपालसम्म ल्याउन नेपालका हिम शिखरहरूको प्रचार प्रसार गर्ने योजना सुनाए।
माल्टाको संक्षिप्त परिचय। माल्टा भूमध्य सागरमा अवस्थित दक्षिण युरोपको टापु देश हो। सन् 1964मा स्वतन्त्र भएको माल्टाले सन् 1974मा आफूलाई गणतन्त्रात्मक राज्य घोषणा गर्यो। माल्टा संसदीय गणतन्त्रात्मक मुलुक हो। स्ट्राटेजिक लोकेसनमा रहेको माल्टाले आफूलाई माल ढुवानीको केन्द्रको रूपमा केन्द्रबिन्दु साथै एक वित्तीय केन्द्र र पर्यटक गन्तव्यको रूपमा रूपान्तरण गर्यो। 2004मा युको सदस्यता लिएको माल्टा सन् 2008मा युरोजोनमा सामेल भयो। नेपाल माल्टा सम्बन्ध। नेपाल र माल्टा बीचमा सन् 1983मा कूटनीतिक सम्बन्ध स्थापना भएको हो। माल्टाको नेपालमा अवैतनिक महावाणिज्य दूत रहेको छ भने म्याड्रिडमा रहेको नेपाली दूतावासबाटै माल्टामा पनि सेवा प्रवाह हुँदै आएको छ।
भारतमा रहेको माल्टाको दूतावासले नेपाललाई पनि कार्यक्षेत्र तोकिएको छ।
त्यस्तै श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईले आर्थिक कूटनीतिलाई केन्द्रबिन्दु बनाएर काम गर्ने बताए। लुम्बिनीको विकासका लागि थप आर्थिक सहयोग जुटाउन समेत प्रयास गर्ने उनको भनाइ छ। भट्टराईले लुम्बिनी, काठमाडौँ र कोलम्बो बीच नियमित हवाई उडान सञ्चालनका लागि पहल गर्ने समेत बताए।
नेपाल र श्रीलङ्का बीचका धार्मिक र सांस्कृतिक सम्बन्धलाई थप सुदृढ र सार्थक तुल्याउन दूतावास मार्फत क्रियाशील रहनेछु। लुम्बिनीको विकासको लागि थप आर्थिक सहयोग जुटाउने प्रयास गर्नेछु। 3. बौद्धमार्गी श्रीलङ्कालीका लागि बुद्धको जन्मभूमि नेपाल, खास गरी लुम्बिनी पवित्र तीर्थस्थल भएको हुँदा बढी से बढी सङ्ख्यामा बौद्ध धर्मावलम्बीहरूलाई नेपालको पर्यटन तीर्थाटन गराउन प्रचार प्रसारको माध्यमबाट उत्साहित एवं प्रोत्साहित तुल्याउने प्रयास गर्नेछु। यसबाट धार्मिक पर्यटन प्रवर्धनको लागि उल्लेखनीय सहयोग हुनेछ।
सरकारले साउन 24 गते विभिन्न 17 देशका लागि राजदूत सिफारिस गरेको थियो। संविधान अनुसार राजदूत पदमा सिफारिस भएकाहरूको संसदीय सुनवाई गर्नुपर्ने संवैधानिक व्यवस्था छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि चाडपर्वका बेला उपभोग्य वस्तुको अभाव हुन नदिने आपूर्ति मन्त्री भण्डारीको घोषणा, प्रभावकारी अनुगमन गर्ने, राज्य र नागरिकलाई विश्वास दिलाउने प्रतिबद्धता। इजरायलद्वारा गाजास्थित एक विद्यालयमा हवाई आक्रमण, 6 जना संयुक्त राष्ट्रसंघीय कर्मचारी सहित 18 जनाको मृत्यु। र जारी एन्फा महिला लिग फुटबलमा त्रिभुवन आर्मी या एपिएफ क्लब विजयी, बागमती युथ क्लब र वालिङ नगरपालिका पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। चिकित्सा सेवा आयोगले शनिबार मात्रै सुदूरपश्चिम बाहेक देशभरिका 25वटा प्रतिष्ठान र मेडिकल कलेजको सिट संख्या निर्धारण गरिएको सूचना सार्वजनिक गरेको थियो। त्यसमा सुदूरपश्चिम बाहेक 6 प्रदेशमा यसपालिदेखि चिकित्सा शिक्षाको सरकारी कलेजहरूमा पढाइ हुने भएको छ। सुदूरपश्चिममा तयार भएका संरचनामा चिकित्सा शिक्षा अध्ययन अध्यापन हुने कुनै अवस्था नदेखिएपछि यहाँका नागरिकसँगै प्रदेशसभामा सदस्यहरू समेत आक्रोशित छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
गेटामा झण्डै 7 अर्बका 56वटा गगनचुम्बी भवनहरू बनिसकेका छन्। 600 क्षमताको अस्पताल भवन बनिसकेको छ, तर सरकारले गत वर्षदेखि त्यो महलमा 100 शैय्याको अस्पताल घोषणा गरी 50 शैय्या राखेको छ। मेडिकल कलेजका लागि 300 शैय्या चाहिन्छ भन्ने कुरा ऐनमै व्यवस्था भए पनि अझै 50 शैय्यामै अस्पताल सीमित छ। अन्य प्रदेशमा धमाधम चिकित्सा शिक्षा अध्ययनको बाटो खुलिसक्दा सुदूरपश्चिममा अस्पताल सञ्चालन प्रक्रियामै ढिलासुस्ती देखिएपछि सडक र सदनमा आन्दोलन सुरु भएको छ। सुदूरपश्चिम प्रदेशसभाको बिहिबारको बैठकमा बोल्दै एमाले सांसद धर्म पाठकले काठमाडौँले सुदूरपश्चिमलाई बिर्सेको आरोप लगाए। सुदूरपश्चिमको गेटामा तयार भएका संरचनामा तत्काल 300 शैय्याको अस्पताल सञ्चालन गरिनुपर्नेमा उनको जोड थियो। सुदूरपश्चिमलाई केन्द्रले हेर्ने नजर नै गलत भएका कारण विश्वविद्यालय स्थापनाको प्रक्रिया समेत अलपत्र परेको भन्दै पाठकले आक्रोश पोखे।
लामो समयदेखि गेटामा मेडिकल कलेज बनाउने नाममा र त्यसपछि गएर त्यहाँ विश्वविद्यालय स्थापना गर्ने नाममा सुदूरपश्चिम प्रदेशवासीहरूले आन्दोलन गरेको र त्यसको तत्पश्चात गेटामा एउटा ठुलो स्वास्थ्य संरचना चाहिँ निर्माण भएको चाहिँ छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्यका धेरै सूचकहरूमा पछाडि छ, यो हामी सबैलाई थाहा छ। हामी वर्षौंदेखि ठुलो पैसा स्वास्थ्यका नाममा भारतका लखनऊ, दिल्ली, पिलिभित, बरेलीमा खर्च गरिरहेका चाहिँ छौँ र हाम्रो त्यो ठाउँको यात्रा अविरल छ। निरन्तर हामी स्वास्थ्य यात्रा गरिरहेका चाहिँ छौँ, त्यसलाई बन्द गर्न सकिरहेका चाहिँ छैनौँ। राज्य जहिले पनि सुदूरपश्चिमप्रति विभेदकारी दृष्टिले हेरिरहेको चाहिँ छ। काठमाडौँको नजर सुदूरपश्चिममा कहिले पर्ने हो सभामुख महोदय?
प्रदेशसभा बैठकमै बोल्दै माओवादी सांसद जानकी कुँवरले गेटामा स्थापना गरिने भनेका शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको प्रक्रिया अगाडि बढाउन वर्तमान सरकार नै अनिच्छुक देखिएको आरोप लगाइन्। अन्य प्रदेशमा चिकित्सा शिक्षा अध्यापन सुरु हुने तर सुदूरपश्चिममा बनेका अरबौंका संरचनामा 300 शैय्याको अस्पतालसम्म सञ्चालन नगर्नु दुःखद रहेको उनको भनाइ छ।
या त सुदूरपश्चिम प्रदेशलाई गर्ने सरकारको हेपाहा प्रवृत्तिको उपज हो। तसर्थ सुदूरपश्चिममा लगभग 27 लाखको हाराहारीमा जनसङ्ख्या छ भन्ने कुराहरू सुदूरपश्चिम सरकार र प्रदेश सरकारलाई अवगत गराउन पनि म चाहन्छु। तसर्थ अविलम्बन शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विश्वविद्यालयमा एमबिबिएस पढाइ हुने व्यवस्था गर्न माननीय सभामुख मार्फत प्रदेश सरकारको ध्यानाकर्षण सहित धारणा माग गर्न चाहन्छु।
यता शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सङ्घर्ष समितिले धनगढी विमानस्थलको गेटको गेटामा मेडिकल शिक्षाको पढाइ कहिलेदेखि हुन्छ भन्ने नारासहित बोर्ड टाँस गरेका छन्। दुवैतिर सरकार र नेताहरूको ध्यानाकर्षण हुने गरी बोर्ड टाँस गरेको हो। सङ्घर्ष समितिका संयोजक लोकराज पाण्डे आगाको नेतृत्वमा धनगढी अत्तरियाका युवाहरूले 6 लेन सडकबाट धनगढी विमानस्थल जाने मूल गेटको दुवैतिर बोर्ड टाँस गरेका हुन्। संघीय सरकारका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, मन्त्री र नेताहरू यहीबाट आउने जाने गरेका तर गेटाका बारेमा व्यवस्था गरेको पाइएकोले उनीहरूको ध्यानाकर्षण होस् भनेर बोर्ड टाँस गरेको जनाइएको छ।
आज वर्षौं बितिसक्दा सम्बन्ध भएको छैन। हाम्रो भनाइ एउटै मात्र छ, देशभरिमा 25वटा मेडिकल कलेज बनिसक्दाखेरिमा सुदूरपश्चिममा एउटा पनि किन बनेन? देशभरिमा 6वटै प्रदेशमा चाहिँ मेडिकल कलेज प्रतिष्ठान भइसक्दाखेरिमा सुदूरपश्चिममा एउटा पनि किन बनेन? यसको जिम्मेवार को हो? र हामीले ब्यानरमा पनि त्यो लेखेका छौँ, हाम्रो ब्यानर पछाडि छ। हामी सुदूरपश्चिममा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय होस् भनेर आन्दोलनमा छौँ र त्यो विधेयक अट्किएको छ समितिमा। त्यो विधेयकलाई अगाडि बढाउने जिम्मेवारी कसको हो? के सुदूरपश्चिममा कोही प्रधानमन्त्री भएको छैन? के सुदूरपश्चिममा कोही मन्त्री भएको छैन? हाल सांसद छैन भनेर क्वेसन गर्नका लागि आज एयरपोर्टको गेटको अगाडि हामीले ठुला ब्यानरहरू लगाएर आज हामीले विरोध गरेका छौँ। हाम्रो भनाइ एउटै मात्र छ, गेटामा शहीद दशरथ स्वास्थ्य विज्ञान विश्वविद्यालयमा तत्काल 300 शय्याको अस्पताल सुरु गर, यसै साल गर्नुपर्छ। 50 शय्याको अस्पताल सुरु गरेर त्यो पनि भन्सार गराएर यो के गर्न खोजेको हो? यसको उत्तर आजै सुदूरपश्चिम नेताहरूले आफ्नो मञ्चबाट दिनुहुन समेत म आग्रह गर्न चाहन्छु।
सुदूरपश्चिममा मेडिकल कलेज सञ्चालन हुने विगत 30 वर्षदेखिको सपना अझै पूरा हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले चाडपर्व लक्षित अनुगमनलाई प्रभावकारी बनाइने बताउनु भएको छ। बिहिबार साल्ट ट्रेडिङ कर्पोरेसनको कालीमाटी स्थित गोदामको निरीक्षण गर्दै मन्त्री भण्डारीले नयाँ योजनाका साथ अन्तर मन्त्रालय समन्वय गरी चाडपर्व लक्षित अनुगमनलाई प्रभावकारी बनाइने बताउनु भएको हो। उहाँले वर्षमा 4000 पटक अनुगमन हुँदा पनि पूर्ण रूपमा सन्तोष गर्ने ठाउँ नरहेकाले अनुगमनलाई फरक ढंगले अघि बढाइने धारणा राख्नुभयो। दैनिक उपभोग्य वस्तुको आपूर्ति व्यवस्थालाई सहज बनाएर राज्य र नागरिकलाई विश्वास दिलाउने गरी अघि बढ्ने उहाँको भनाइ छ।
हामी विशेषतः चाडपर्व लक्षितलाई बढी केन्द्रित गर्छौँ। हाम्रो अनुगमन हाम्रो मन्त्रालयको सुधार कार्ययोजनाभित्र हामी 4000 पटकभन्दा बढी अनुगमन गर्छौँ। निरन्तर अनुगमन हुन्छ। अनुगमनका चरणहरू हाम्रो फरक किसिमबाट हिजो हामीले जसरी अनुगमन गर्थ्यौँ त्यसले खास परिणाम आएन। त्यसैले हामी अनुगमनको नयाँ योजना अन्तर मन्त्रालयसँग समेत समन्वय गरेर सबैको सहकार्यमा अबको चाडपर्व लक्षित हाम्रो अनुगमन खास गरी अखाद्य वस्तु, कृत्रिम अभाव, मूल्यवृद्धि जस्ता प्रश्नमा केन्द्रित रहेर हामी सहज उपलब्धता, गुणस्तरीय वस्तुको आपूर्ति, आपूर्ति श्रृङ्खलाको व्यवस्थापन गर्ने गरी नै गर्नेछौँ।
मन्त्री भण्डारीले 32औं वार्षिक उत्सवको कार्यक्रममा सहभागी हुन कालीमाटी स्थित कर्पोरेसनको कार्यालय पुग्नु भएको हो। उहाँले चाडपर्वका लागि सुपथ मूल्य पसल स्थापनाको लागि भइरहेको र कुनै पनि उपभोग्य वस्तुको अभाव हुन नदिने धारणा राख्नुभयो।
नुवाकोटको दुप्चेश्वर गाउँपालिका 1 स्थित फेदीमा गएको पहिरोले त्यस स्थानमा पुग्ने सडक सहितको संरचना पूर्ण अवरुद्ध भएको छ। एउटा सिंह वडा जोड्ने एकमात्र सडक पनि खोलाले बगाएपछि उद्धार र क्षतिको लगत लिन सरकारी प्रतिनिधिहरू बीच बाटैमा रोकिएका छन्। पहिरोका कारण तादी खोलामा आएको बाढीले 1 नम्बर वडा घ्याङफेदी आउजाउ गर्ने सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। बाढीले उक्त क्षेत्रका 3वटा झोलुङ्गे पुल बगाउँदा एक बस्तीबाट अर्को बस्तीसँगको सम्पर्क समेत टुटेको हो। वडा नम्बर 7 शिखर वेशीबाट वडा नम्बर 1 कुदुङ स्थित घ्याङफेदी जाने मूल सडक खोलाले कटान गरेसँगै एउटा सिंगो वडाको अन्य स्थानसँगको आउजाउ बन्द भएको छ। पहिरोले 3वटा झोलुङ्गे पुल बगाएको छ। खेतीयोग्य जग्गा कटान गरेर सयौं रोपनीमा लगाएको बालीलाई क्षति पुर्याएको छ। फेदीमा आएको पहिरोले तालु र कसेरी जोड्ने झोलुङ्गे पुल, सिसिपु र कसेरी जोड्ने झोलुङ्गे पुल र फेदी र घोप्टेभिर जोड्ने काठको पुल बगाएको हो। प्रभावित स्थानमा जाने मूल सडक अवरुद्ध भएको र बस्ती जोड्ने पुल समेत बगाएकोले क्षतिको थप विवरण आउन बाँकी रहेको दुप्चेश्वर गाउँपालिका अध्यक्ष शङ्कर थापाले जानकारी दिनुभयो। उहाँको अनुसार प्रभावित क्षेत्रमा पुग्न सक्ने अवस्था नभएपछि सोही वडाका जनप्रतिनिधि, कर्मचारी, विद्यालयका शिक्षकलाई उद्धार र तथा क्षतिको विवरण लिन परिचालन गरिएको छ। धनगढीमा सफा धनगढी हाम्रो धनगढी अभियान सुरु भएको छ। धनगढी उपमहानगरपालिकाले रोड वासर ल्याएर सडक सफा गर्न थालेको छ। उपमहानगरका सडक सफा राख्न ब्रुमर र रोड वासरले काम थालेका छन्। रोड वासरले सडक सफा गर्नुका साथै उपमहानगरका विभिन्न क्षेत्रमा रोपिएका फूल तथा बिरुवामा पानी हाल्ने काम गर्नेछ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
धनगढीलाई फोहोर मुक्त बनाउने अभियान सञ्चालन गरेको धनगढी नगरले सडक सफा र चिटिक्क पार्न ब्रोमरपछि रोड वासर सञ्चालन गरेको छ। उपमहानगरलाई प्लास्टिक मुक्त गरेर फोहोर व्यवस्थापनलाई प्राथमिकतामा राखेको धनगढीले सडक सफा राख्न रोड वासर ल्याएको हो। उपमहानगरपालिकाले रोड वासरको पानी ट्याङ्कीबाट निस्कने पानीको फोहोरले सडकको धुलो पखाल्ने, सडकको किनारामा रोपिएको बिरुवामा पानी हाल्ने र हिउँदमा धुलोले ढाकिएको बिरुवा पखाल्ने काम गर्ने जनाइएको छ। धनगढीलाई सफा बनाउन र हरियाली प्रवर्धन गर्न रोड वासर मेसिन खरिद गरिएको उपमहानगरको वातावरण विभागले जनाएको छ।
सूचनाको उसबाट चाहिँ खरिद गर्दाखेरि 59 लाखमा चाहिँ यो खरिद भएको छ। र यसले चाहिँ मल्टिपल युजमा पनि हामीले यसलाई चाहिँ युज गर्न सकिन्छ र रोड धुने बेलामा चाहिँ रोड पनि धुन सकियो भने सँगसँगै यसबाट बोट बिरुवाहरूमा पनि पानी हाल्न सकियो। त्यसै गरी यसको उसमा यसले चाहिँ रोडलाई धुने लगायतदेखि लिएर बोट बिरुवाहरूमा पानी हाल्ने, त्यसै गरी आगलागीमा पनि यसलाई चाहिँ प्रयोग गर्न मिल्ने भयो भने यसमा अझ अब टेक्निकली यसलाई फर्दर यसमा कुनै औषधि हालेर यसलाई चाहिँ त्यो औषधिलाई पनि कहीँ छिड्काव गर्नु पर्यो अथवा डेङ्गु सेङ्गु त्यस्तो ठुलो एरियामा चाहिँ त्यसरी गर्नु पर्यो भने त्यसलाई त्यसको रूपमा पनि प्रयोग गर्न सकिने यसलाई रहेको छ।
रोड वासर मेसिनबाट आग लागेको बेला आगो निभाउन र महामारीका बेला औषधि छर्किन पनि प्रयोग हुने उपमहानगरपालिकाले जनाएको छ। कालो पत्र गरिएका सडकमा पानीको फोहोर दिएर सडक सफा गर्ने उद्देश्यले रोड वासर खरिद गरिएको हो। 69 लाख रुपैयाँ खर्चेर उपमहानगरपालिकाले रोड वासर मेसिन खरिद गरेर सञ्चालनमा ल्याएको हो। रोड वास मेसिनले सडकको धुलो पखाल्ने, बिरुवामा पानी हाल्ने र धुलाम्य भएको बिरुवामा पानी हाल्ने काम गर्नेछ। धनगढीलाई सफा बनाउन र हरियाली प्रवर्धन गर्न रोड वासर मेसिन खरिद गरिएको जनाइएको छ।
ब्रुमरको काम चाहिँ एउटा खालको छ भने यसको थप काम चाहिँ नि यसले गरेर सडकलाई चाहिँ एकदमै क्लिन बनाउँछ। त्यस कारण हामीले पनि के गर्न खोजेको हो भने सरकारी तौरबाट हुने कुरा हामीले गरिरहेछौँ, समुदाय स्तरबाट हुने कुराहरू हामीले विद्यालय र उसलाई सक्रिय बनाएर त्यसरी धनगढीलाई हाम्रो धनगढी सफा धनगढी भने मतलब धनगढी सफा सहरको रूपमा चिनियोस्। अब यहाँलाई यही भन्न चाहन्छौँ कि धनगढी आउने बित्तिकै मान्छेले, मैले पनि अहिले भनौँ न पूर्व गृहमन्त्रीजीलाई सोधेँ नि, तपाईँलाई धनगढी सफा लाग्यो कि लागेन भनेर, होइन? त्यस कारण हाम्रो पहिचान, सुदूरपश्चिमको पहिचान चाहिँ नि धनगढीबाट सुरु हुने हुनाले, किनभने धनगढीबाट प्रवेशबाट सुरु हुन्छ, यो चाहिँ नि सफा छ, सुदूरपश्चिम सफा छ भन्ने सन्देश पनि जाओस् भन्ने उद्देश्यले यस्ता आवश्यक परेका इक्विपमेन्टहरू धनगढी उपमहानगरपालिकाले खरिद गरेर त्यसलाई चाहिँ नि आफ्नो कार्यक्रमहरूलाई अझ सहजता प्रदान गर्ने काम गरिरहेछ।
धुलामे सडक सफा गर्न र बिरुवालाई पानी हाल्न ल्याएको रोड वासर मेसिनको सोमबार उपमहानगरपालिकाका परिसरमा एक कार्यक्रमको आयोजना उद्घाटन गरिएको हो। उद्घाटनसँगै अब आवश्यकता अनुसार समय तालिका बनाएर प्रयोग गरिनेछ। पानीको ट्याङ्कीमा धेरै प्रकारका प्रविधि जडान गरेर रोड वासर ल्याई प्रयोगमा ल्याउने उपमहानगरले जनाएको छ। सफा र सुन्दर धनगढी बनाउन पछिल्लो समय उपमहानगरले थालेका प्रयासबाट नगरवासी सन्तुष्ट छन्। यी प्रविधिसँगै धनगढीले सफा धनगढी हाम्रो धनगढी अभियान अन्तर्गत विद्यालय, विभिन्न समूह, गाउँ टोलमा समेत जनचेतना दिँदै आएको छ।
हाम्रो धनगढी सफा धनगढी राम्रो धनगढी जो हाम्रो मेयर गोपाल रामाले जो लिनुभएको छ, उहाँको इच्छा आकाङ्क्षा अनुसारले जो पहिला ब्रुमर ल्याउनु भयो, ब्रुमर सँगसँगै अहिले जो पानीको ट्याङ्की सफा गर्ने जो वाटरिङ गर्ने ल्याउनु भएको छ, त्यसले नै ब्रुमरको सफा बाहेकको यसले चाहिँ सफा गर्ने काम गर्दछ। प्लस एउटा यसको प्लस पोइन्ट के छ भन्दाखेरि प्लान्ट्समा जो धुलोहरू बसेर जो उसले अक्सिजनहरू रोकिरहेको हुन्छ, त्यसले चाहिँ प्लान्ट्सलाई पानी फालेर त्यो चाहिँ अक्सिजन रिग्रो गर्ने काम यसले सजिलै गरेर आउँछ। र प्लस यो काठमाडौँ महानगरपालिका पछिको मलाई जसो लाग्छ धनगढी उपमहानगरपालिकाले पहिलोचोटि ल्याए जस्तो लाग्छ। र यो यसको कामले गर्दा धनगढी उपमहानगरपालिका मेयर साहबलाई एकदम सराहनीय कामको लागि म धन्यवाद व्यक्त गर्दछु।
यसअघि उपमहानगरपालिकाले 95 लाख रुपैयाँको लागतमा ब्रुमर खरिद गरेको थियो। धनगढीको सडक सफा गर्न ब्रुमर र रोड वासरले उल्लेख्य सहयोग पुग्ने अपेक्षा लिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले इन्द्रजात्रालाई थप उल्लासका साथ मनाउने जनाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महानगरले जात्राको उल्लासलाई थप गर्न यस वर्ष केही नयाँ कार्यक्रमहरू थप गर्ने जनाएको छ। भाद्र 30 गते बसन्तपुरमा इन्द्र जात्राको लिङ्गो उठाइसकेपछि शिव पार्वती डबलीमा मौलिक गायन, वादन तथा नृत्य सहितको सांस्कृतिक कार्यक्रमको आयोजना हुने महानगरका प्रवक्ता नवीन मानन्दले जानकारी दिनुभयो। उहाँले डबली पुनर्स्थापना रिभाइभ दबु प्रवर्धनका लागि आयोजना हुने कार्यक्रममा स्थानीय करिब 100 जना कलाकारहरूको उपस्थिति रहने बताउनुभयो। यस वर्ष रथ सम्बन्धी जानकारी गराउन कुमारी गणेश भैरव रथमा जीपीएस जडान गर्ने महानगरले जनाएको छ। जीपीएस जडान गरिसकेपछि रथ कुन ठाउँमा पुग्यो, लाखे पुलुकिसी र सबकुबको नाच कुन ठाउँमा भइरहेको भन्ने सूचना प्राप्त हुने प्रवक्ता मानन्दले उल्लेख गर्नुभयो।
स्थापना, रिभाइज, डबु प्रवर्धनका लागि आयोजना हुने यो कार्यक्रममा स्थानीय करिब 100 जना कलाकारले सांस्कृतिक प्रस्तुति गर्नुहुनेछ। कार्यक्रममा गुर्जुको पल्टन र नेपाल प्रहरीको पनि प्रस्तुति रहनेछ।
पत्रकार सम्मेलनमा महानगरकी उपप्रमुख सुनिता डंगोलले रिभाइभ दबो प्रवर्धन निकै महत्त्वपूर्ण पक्ष भएको बताउनुभयो। उहाँले जात्राको उत्साहलाई कमी हुन नदिन महानगरले सबै पक्षमा ध्यान दिएको जानकारी दिनुभयो। जात्रा अवलोकनका लागि सबै पालिकाहरूलाई आमन्त्रण गरिएको उहाँको भनाइ छ।
गराउने कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। त्यति मात्र होइन, हामीले गत 2 वर्षमा भने नेसनल मात्र होइन र त्योभन्दा अगाडिको कार्यकालदेखि सुरु भएको इन्टरनेसनल गेस्टहरूलाई पनि यो कार्यक्रममा बोलाएर आतिथ्यता दिएर काठमाडौँको पहिचान बोकेको यहाँलाई हामीले जति सक्दो नेसनलाइज मात्र होइन इन्टरनेसनलाइज गर्नुपर्छ। हामीमा मात्र सीमित होइन, धेरैभन्दा धेरैले यो जात्रा आफ्नो जात्राको रूपमा मनाउने वातावरण बनाउनका लागि निरन्तर प्रयासरत पनि छौँ।
यो वर्ष असोज 1 गते इन्द्रजात्रा मनाइँदैछ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा मनाइन्छ। गुरुङ समुदायको लोपोन्मुख छ्याडु नृत्यलाई लोप हुन नदिन र यसको संरक्षणका लागि भन्दै पोखरा छ्याडु नृत्य प्रशिक्षण सुरु भएको छ। विशेष गरी गुरुङ समुदायको पितृ कार्य अर्थात् अर्घौंको दोस्रो दिनमा नाचिने छ्याडु नृत्यलाई धार्मिक तथा सांस्कृतिक कर्मका रूपमा पनि लिइन्छ भने खुसियालीका अवसरमा पनि नाचिन्छ। कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट।
गुरुङ समुदायको धर्मशास्त्रका अनुसार पितृकार्यमा मृतकका माओवालीका तर्फबाट छ्याडो नृत्य नाचिन्छ। यो नृत्य हाल आएर लोप हुने अवस्थामा पुगेको छ। खास गरी नयाँ पिँढीमा हस्तान्तरण हुन नपाउँदा छ्याडो नृत्य लोप हुने अवस्थामा पुगेको विश्लेषण गर्न थालिएको हो।
यसको निराकरणका लागि तमुधी नेपालले छ्याडो नृत्य प्रशिक्षण गराउने मिलोमिसो मिलाएको छ।
अहिले केन्द्रीय युवा समितिको आयोजना, तमुधी नेपालको संयोजन र गण्डकी प्रज्ञा प्रतिष्ठानको सहकार्यमा एक महिने छ्याडो नृत्य प्रशिक्षण कार्यक्रम गरिरहेको छ। यो हामीले भदौ 3 गतेबाट प्रारम्भ गरेको हो र अब अन्तिम अन्तिम चरणमा पुगेको छ। र खास गरी युवा पुस्तालाई हाम्रो मौलिक संस्कृति सम्पदाहरू हस्तान्तरण गर्नुपर्ने आवश्यकता देखिएको कारणले हामी यो छ्याडो नृत्य प्रशिक्षण गरिरहेका छौँ। र अब हाम्रो अग्रज पुस्ताहरू बिस्तारै चाहिँ बिदा हुँदै जाने र नयाँ पुस्ताहरूले यो ग्रहण नगर्दाखेरि हाम्रो आफ्नो मौलिक पहिचानहरू मेटिने, मौलिक संस्कृतिहरू चाहिँ लोप हुने, त्यो कारणले अब युवा पुस्ताले यो ग्रहण गर्नुपर्छ, युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ। पुस्ता हस्तान्तरण गरियो भने मात्रै हाम्रो संस्कृति सम्पदाहरू संरक्षण हुन्छ भन्ने हिसाबसँग हामीले यो चाहिँ प्रशिक्षण गरिरहेका छौँ। हामी छिट्टै चाहिँ यो चुट्कासँग सम्बन्धित पनि प्रशिक्षणको तयारी भइरहेको छ। यो युवा पुस्तालाई हाम्रो संस्कृति हस्तान्तरण गर्ने नै हो। हाम्रो मौलिक पहिचान चाहिँ संरक्षण गर्ने दायित्व हाम्रो हो। यसको अभिभावकत्व चाहिँ राज्यले ग्रहण गर्नुपर्छ भन्ने हिसाबसँग अहिले गण्डकी प्रज्ञा प्रतिष्ठानले साथ सहयोग गरेको छ।
गुरुङ समुदायको पितृकार्य अर्थात् अर्घुमा मृतकको अस्तुलाई चौबाटोबाट ल्याएर पूजाका लागि स्थापना गरिएको मृतकको प्रतिमामा राखेपछि छ्याडो नृत्य नाच्न सुरु गरिन्छ। मृतकको अस्तुलाई खुसी तुल्याउनका लागि रातभर जागराम बसेर छ्याडो नृत्य नचाइने प्रशिक्षक तथा पछु गुरु कुलप्रसाद गुरुङले बताएका छन्।
पचु गुरु हुनुको नाताले हाम्रो ते शास्त्र अनुसार जब यो पैकर्मको दोस्रो दिनमा चाहिँ नि लेब्री गुरुहरू होस्, बनपोलम गुरुहरू होस्, उनीहरूले रिकिवा भन्छ हाम्रो गुरुङ भाषाबाट, त्यसलाई चाहिँ नि अस्तु लिन जाने हो। अस्तु तीन बाटोमा गएर अस्तु लिएर आउँछ। अस्तु लिएर आएपछि यो अस्तुलाई चाहिँ नि जुन ढुकुटीमा लोग्ने मान्छे या आइमाई मान्छेको छ पितृकार्य, त्यो ढुकुटीमा चाहिँ नि उसको अस्तु लिएर हालिन्छ। सांस्कृतिक संरक्षण समितिद्वारा चाहिँ नि उहाँहरूलाई हामीले अहिले प्रशिक्षण दिँदैछौँ।
यो छ्याडो नृत्य नृत्य मात्रै नभई मृत्यु संस्कार र संस्कृतिसँग जोडिएको महत्त्वपूर्ण विषय भएको अर्का प्रशिक्षक प्रेमप्रसाद गुरुङले बताए। उनका अनुसार छ्याडो नृत्यमा पितृलाई स्वर्ग तार्न पाठ गरिने शास्त्रको मन्त्र रहेको हुँदा यसको जगेर्ना गर्नुपर्ने समुदायको कर्तव्य भएको बताए।
यो चाहिँ हाम्रो संस्कृतिलाई चाहिँ पुस्ता हस्तान्तरण गरौँ भनेर, किनभने म अहिले भनौँ न म 68-70 वर्ष पुगिसकेँ। अब मेरो पुस्ताको बादमा फेरि अरूलाई आफ्नो संस्कृति हस्तान्तरण गरिरहेको पायो भने यो लोप हुँदैन। त्यसैको लागि चाहिँ यो प्रशिक्षण भइरहेको छ।
लोप हुने अवस्थामा पुगेको सांस्कृतिक निधि छ्याडो नृत्यलाई संरक्षण गर्न तमुधी नेपालले अवसर जुराइदिएकोमा सहभागी प्रशिक्षार्थीहरू खुसी र उत्साहित देखिएका छन्।
मभन्दा पछि आउने मेरो पिँढीहरूले चाहिँ जानेको छैन, बुझेको छैन, उहाँहरूलाई कसले बुझाउने? अब हाम्रो प्लानिङ चाहिँ कस्तो भने हामी अग्रजबाट हामीले सिकेर र हामी आउने पछिको पुस्तालाई पनि हामीले छाडो चाहिँ यस्तो यस्तो हो, छाडो यसरी नाचिन्छ, छाडोको ताल यो हो भनेर सिकाउन चाहिँ हामीले यसरी यो कार्यक्रम राखेको।
विशेष गरी पितृकार्यमा मात्रै प्रस्तुत गरिँदै आएको छ्याडो नृत्य अन्य विभिन्न खुसियालीका समयमा पनि प्रदर्शनका लागि नाचिन्छ। यसर्थ छ्याडो नृत्य गुरुङ समुदायको मौलिक पहिचानसँग पनि जोडिएको छ। यस्तो महत्त्वपूर्ण विषयमा अग्रजहरूबाट सिक्ने अवसर पाएको भन्दै प्रशिक्षार्थीहरूले खुसी व्यक्त गरेका छन्।
हाम्रो चाहिँ यो छ्याटो नृत्य चाहिँ यो मृत्यु संस्कार पछि नाचिने नाच हो। अनि यो चाहिँ हाम्रो चाहिँ लोभ्याउँदै गएको, हराउँदै गएको संस्कृति भएको भएर हामी युवा पुस्ताले चाहिँ यो छ्याटो नृत्यलाई चाहिँ जोगाउनु पर्छ, बचाउनु पर्छ भन्ने मूल नाराको साथ चाहिँ हामी यो नृत्य सिक्दैछौँ।
गण्डकी प्रज्ञा प्रतिष्ठानको सहयोगमा तमुधी नेपालले आयोजना गरेको छ्याडो नृत्य प्रशिक्षणमा देशका विभिन्न स्थानबाट 50 जना गुरुङ समुदायका युवा युवतीहरू सहभागी भएका छन्।
यही भाद्र 3 गतेदेखि सुरु भएको छ्याडु नृत्य प्रशिक्षण एक महिनासम्म सञ्चालन हुने तमुधी नेपालले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि कास्कीको पोखराबाट तुलसीराम सुवेदीको रिपोर्ट।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि इजरायलद्वारा गाजास्थित एक विद्यालयमा हवाई आक्रमण, 6 जना संयुक्त राष्ट्रसंघीय कर्मचारी सहित 18 जनाको मृत्यु। र जारी एन्फा महिला लिग फुटबलमा त्रिभुवन आर्मी र एपिएफ क्लब विजयी, बागमती युथ क्लब र वालिङ नगरपालिका पराजित। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजास्थित एक विद्यालयमा गरेको आक्रमणमा कम्तीमा 18 जनाको मृत्यु भएको छ। मारिने मध्ये 6 जना संयुक्त राष्ट्रसंघीय कर्मचारी छन्। उनीहरू प्यालेस्टाइनी शरणार्थीका लागि राष्ट्रसंघीय निकायका कर्मचारी भएको बीबीसीले जनाएको छ। युएनआरएनएडब्ल्यूले आश्रयस्थलका प्रबन्धक र विस्थापित मानिसलाई सहायता प्रदान गर्ने टोलीका सदस्यहरू मारिएको जनाएको छ। नुसैरत शरणार्थी क्याम्पमा सञ्चालित अल जाउनी विद्यालयमा विस्थापित प्यालेस्टाइनीहरूले आश्रय लिइरहेका थिए। इजरायली सेनाले विद्यालय परिसरमा पटक पटक आक्रमण गर्दै आएको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आक्रमणको भर्त्सना गर्दै गाजामा भएका घटना अस्वीकार्य भएको बताएका छन्। अन्तर्राष्ट्रिय मानवीय कानून उल्लङ्घनका यस्ता नाटकीय घटना रोक्नै पर्ने गुटेरेसले सामाजिक सञ्जाल एक्समा भनेका छन्। इजरायली सेनाले भने आतंककारीहरूलाई लक्षित गरी आक्रमण गरेको दावी गरेको छ। सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। विश्वव्यापी रूपमा टु व्हीलर तथा थ्री व्हीलरको ख्यातिप्राप्त निर्माता टिभीएस मोटर कम्पनीले 2024 TVS Raider FI, TVS Ntorq disc Fluidinject variant र टिभीएस रेडियन FI नेपालमा सार्वजनिक गरेको छ। कम्पनीका अनुसार टिभीएस राइडरको स्टाइलिस डिजाइन र शक्तिशाली प्रदर्शनका कारण युवा र गतिशील राइडरहरूबीच लोकप्रिय रहँदै आएको छ। टिभीएस मोटरले नेपालमा विगत 9 वर्षदेखि सेवा सुविधा दिँदै आएको कम्पनीले बताएको छ।
एभरेडीले नेपालमा अल्टिमा अल्कालाइन ब्याट्रीहरू र DL 102 siren torch ल्याएको छ। एभरेडीले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अल्टिमा अल्कालाइन ब्याट्री र साइरन टर्च सार्वजनिक गरेको हो। त्यस्तै एभरेडी इन्डस्ट्री इन्डिया लिमिटेडका SBU प्रमुख अनिवार्ण बेनर्जीले नेपालमा यी उत्पादनहरूले बजारलाई नवीन खोज र धेरै समय चल्ने शक्ति प्रदान गर्ने बताउनु भएको हो। साथै उहाँले अल्टिमा अल्कालाइन ब्याट्रीहरूमा 400 देखि 800% सम्मको दीर्घ जीवन र यी उत्पादनहरू उच्च खपत गर्ने उपकरणहरूका लागि राम्रो भएको बताउनुभयो।
In Nepal. One is the Eveready Ultima alkaline batteries. These batteries are about 3 to 4 times more longer lasting than the regular batteries. So if you have any high drain devices, medical devices, lots of toys in the house, then it is best to use these alkaline batteries. They last longer.
यसका साथै एभरेडी DL 102 siren टर्चलाई कान नसुन्ने र बोल्न नसक्नेहरूका लागि एभरेडीको उद्देश्य परिचालित आविष्कारको रूपमा प्रस्तुत गरिएको छ। यसमा 100 डेभी डेसिबल SOS alarm, USB type B को चार्जिङ र विभिन्न थरीका प्रकाश फ्याँक्ने विशेषताहरू रहेका छन्।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। राजधानीमा जारी एन्फा महिला लिगमा विभागीय टोली त्रिभुवन आर्मी विजयी भएको छ। साधुबाटो स्थित एन्फा कम्प्लेक्समा बिहिबार भएको पहिलो खेलमा आर्मीले बागमती युथ क्लबलाई 3-0 को गोलो अन्तर पराजित गरेको हो। आर्मीका लागि बिमला चौधरीले 25औं मिनेटमा पहिलो गोल गरेकी थिइन्। त्यसै खेलका 61औं मिनेटमा अमिषा कार्कीले आर्मीका तर्फबाट अर्को गोल गरिन् भने 90औं मिनेटमा आर्मीले अर्को गोल थपेको थियो। त्यस्तै बिहिबार नै भएको अर्को खेलमा एपिएफ क्लबले वालिङ नगरपालिकालाई पराजित गरेको छ। एपिएफले वालिङलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
प्रधानमन्त्री ओलीद्वारा संघीय मन्त्रीहरू र मुख्य सचिवसँग कार्यसम्पादन सम्झौता, निर्धारित लक्ष्य अनुसार काम गर्न निर्देशन, मासिक र चौमासिक रूपमा कामको मूल्याङ्कन गरिने घोषणा।
कुनै पार्टीलाई पनि सिध्याउने नीति कंग्रेसको नरहेको सभापति देउवाको स्पष्टोक्ति। मुलुकको आवश्यकता अनुसार एमाले कंग्रेस मिलेर सरकार बनाएको जिकिर।
चाडपर्वका बेला उपभोग्य वस्तुको अभाव हुन नदिने आपूर्ति मन्त्री भण्डारीको घोषणा, प्रभावकारी अनुगमन गर्ने, राज्य र नागरिकलाई विश्वास दिलाउने प्रतिबद्धता।
इजरायलद्वारा गाजास्थित एक विद्यालयमा हवाई आक्रमण, 6 जना संयुक्त राष्ट्रसंघीय कर्मचारी सहित 18 जनाको मृत्यु।
र जारी एन्फा महिला लिग फुटबलमा त्रिभुवन आर्मी र एपिएफ क्लब विजयी, बागमती युथ क्लब र वालिङ नगरपालिका पराजित।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।